सुन्दरमणिजीको अहिलेको यो लाइफ, सुन्दरमणिजीको परिवार जुन विवाह बन्धनमा गाँसिनुको एउटै अर्थ के छ भने त्यो बिचमा पाल्पाको 7 दिनको महोत्सवमा हामी एउटै कोठामा बस्यौँ
भन्नाले सुन्दरमणिहरू र तपाईँहरू
र उहाँको केटाकेटीको टोली र हाम्रो केटाकेटीको टोली एउटै हलमा बस्यौँ। सातै दिन एउटै टेबलमा खाना खायौँ, एउटै कोठामा सुत्यौँ। कुन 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 विष्णु माईसँग पनि कनेक्सन हल्का बनाउनु भयो, तर मसँग नभनिकन ऊ जाने कुरो भएन, घरबाट मेरै जिम्मामा पठाएपछि उहाँले चाहिँ पाल्पाको महोत्सव सकिएपछि टेकाले यार तँ साथी हो, एकपल्ट लेखनाथमा महोत्सव चलेको छ, तँ जाने हो भने विष्णु माझीहरू तँ जा, म लड्दिनँ, म आउँदिनँ, तँ नभ्याउने हो भने मलाई विष्णु माझी दिएन, म लड्न जान्छु भन्नुभयो। हुबहु शब्दै यही। सुन्दरजी बस्नुभयो, हामी दुई बहिना सँगै बस्यौँ, दुई भाइ। विष्णु बहिनीलाई घर पठाइयो, सुन्दरजी नआउँदै उनलाई मैले घर जी म विष्णु माझी म जमानत बसेर 10-12 दिनको लेखनाथको महोत्सव सकेर मैदानमै नल्याएको भए सुन्दरजीले विष्णु माझी हुई विष्णु माझी पत्तो पाउनुहुन्थेन।
White Nepal.
रति बेइमान गर्ने कि नगर्ने, मन परेको छ तँ छेउ कि म गर्ने भने मैले। अनि उहाँले एकैचोटि ट्र्याक खोल्नुभयो, ट्र्याक बाटो खुल्यो के। अनि उहाँले भन्नुभयो मुर्सा, उहाँले भन्नुभयो अनि चाहिँ रति बेइमान गर्ने कि नगर्ने, मन परेको छ तँ छेउ कि म गर्ने भनेपछि उहाँले राम्रै खोज्ने हुने नि खाले त मरण च्यासे हेर्दिनन् भाले त भन्नुभयो। म तत्कालीन बेला 58 सालमा नि म 46-47 किलाको थिएँ, मरण च्यासे थिएँ। त्यसपछि मरण च्यासे भाले भन्ने बित्तिकै भाले पोथीको ट्याग खुल्यो, विषयवस्तु खुल्यो। अब म भाले भएँ, उहाँ पोथी भएपछि अलिकति रत्यौली जाने अवस्था रह्यो। हामी पनि त्यतिखेर केटै हो के अरे, अब अहिले जस्तो चाहिँ डराई डराई यो शब्द चिप्लिन्छ कि भन्ने हुन्थेन। र अनि राम्रै खोज्ने हुने नि खाले त भनेको अर्की साइडको साथीलाई मरण च्यासे हेर्दिनन् भाले त के भन्न भ्याउनु भएको थियो, दर्शक उम्लँदै थियो। अनि मैले भने मरण च्यासे भनेपछि म त लोकल, म त लोकल ब्रोइलरकी पोथी ठुगेर त हेर न एकचोटि भन्दै हालेपछि मास पुरै उर्ल्यो। अब मरण च्यासे भनेर हेपेको हुनाले पहिला मरण च्यासे कस्तो हुन्छ टेस्ट गरेर हेर्न भन्ने अर्थ थियो। त्यसपछि उहाँले चाहिँ एकैपल्टमा चाहिँ सुनाउ सुनाउ एकचोटि बासेर मूर्छा पर्छन् दर्शक नि हाँसेर सुनाउ सुनाउ एकचोटि बासेर भन्नुभयो। एक्टिङैसँग हुन्थ्यो हाम्रो त्यतिखेर। मैले त्यतिखेर अनि दिउँसै राति नदेखा सपनी कुखुरी कहाँ लौ बासे म पनि भने भए म हार्थेँ। मैले बहुत तराजुमा राख्दै गाउने गर्ने अलिकति खारिएकै हुनाले मैले फ्याट्टै भने दिउँसै राति नदेखा सपनी, अब बासेर सुनाऊ भनेपछि रत्यौलीतिर गइसकेको छ। दिउँसै राति नदेखा सपनी क्वार क्वार गरिदेऊ बास दिन्छु म पनि। मैले त पहिला त उसलाई यो हाम्रो दोहोरीमा के हुन्छ भने तपाईँले प्रश्न गर्नुभयो उत्तर मात्रै दिइरह्यो भने तल पर्छ, तपाईँको प्रश्नको उत्तर पनि दिने हो, त्यही भित्र मेरो प्रश्न पनि छिराउने हो, तपाईँलाई हलो अड्काउने हो के। अनि मैले उसले अराएर ल कुखुरी कहाँ दिउँसै राति नदेखा सपनी कुखुरी कहाँ लौ बासे म पनि भने भए म हार्थेँ। तपाईँले चाहिँ रति बहिनीले अराएको माने नि त, प्रश्नको उत्तर मात्रै भयो, मेरो प्रश्न छिराउनु पर्थ्यो। दिउँसै राति नदेखा सपनी, यो त्यस्ता कुरा त सपनामा रातिमा गर्ने कुरा दिउँसै ल्याएपछि त दिउँसै राति नदेखा सपनी क्वार क्वार गरिदेऊ बास दिन्छु, पोथी कोरकोर आए पो भाले बास्छ त, पहिला तिमी कोरकोराउ न, उसले बासभन्दा मैले कोरकोराउ बल्ल बास्छु भनेर उसलाई प्रश्न गरेँ। यसरी चाहिँ हामी त्यो पालामा त्यसरी गीत गाउँथ्यौँ। अनि लास्टमा चाहिँ उहाँको गीतको चाहिँ अब भन्ने शब्द सकिँदै गएको थियो। अनि मैले रतिजीलाई पनि जितेछु, विष्णु माझी बहिनीले सुन्दरमणिलाई पनि जितेपछि हामी 6 नम्बरले जित्यौँ र विष्णु माझी
विष्णु माझीसँग सुन्दरमणिको गाउँदाखेरि विष्णु माझीले पहिलो राष्ट्रिय कार्यक्रममै सुन्दरमणिलाई हराइदिनु भयो भन्नु पर्यो है।
जित्नुभयो, हराइदिनु भयो। त्यतिखेर मलाई लाग्छ विष्णु माझीले चाहिँ 4 नम्बरले, मैले रतिलाई 2 नम्बरले गरेर 6 नम्बरले जितेका थियौँ एज ए 3जनाको निर्णयमा। अनि त्यसरी हामीले चाहिँ त्यो 6 गते पार गरेपछि उहाँहरू बिदा भएर जानुभयो। अनि हामी प्रतिस्पर्धी हो, सुन्दरमणिजी साथी हो, रतिजी साथी हो, हामी पुराना प्रतिस्पर्धी हौँ।
हजुर हजुर,
त्यो बेलाका दोहोरीका चाहिँ राम्रै मैदानमा जहाँको महोत्सवमा पनि भेट हुने, प्रतिस्पर्धा पर्ने, जुन लड्ने, त्यो लड्ने चाहिँ हामी सबै फाइटर हौँ के, प्रतियोगीहरू हौँ।
सँगै प्रतियोगितामा पुगिरहने। हजुर
अनि त्यसरी विष्णु माझी चाहिँ स्थापित गरेको मैले भन्न खोजेको विषयवस्तु जोडेको। त्यसरी आएर पहिलोपल्ट राष्ट्रिय मेलामा बुटोलको मेलाबाट पहिलो पाइतला टेकेर अनि पहिलो दिनै गीत गाएर पहिलो दिन जितेर पहिलो एउटा टिमलाई जितेर अगाडि चाहिँ अब सेमीतिर क्वार्टरतिर सेमीतिर अगाडि बढ्ने पाइतला सुरु भएको चाहिँ विष्णु माझीको त्यहाँबाट हो।
हजुर,
त्यसपछि आएर चाहिँ बिचमा धेरै महोत्सवहरूमा हिँडियो, लास्टमा पाल्पाको महोत्सवबाट
लगभग दाइले हजुर जस्तो लगभग दाइ चाहिँ विष्णु माझीसँग कतिवटा प्रतियोगितामा दाइले सँगै लिएर जानुभएको छ?
सँगै त 15-20वटा जति प्रतियोगितामा बिष्णु माझी र म भएर लड्यौँ।
भन्नाले सँगै टिममा, एउटै टिममा विष्णु, यस
टिममा, मेरो टिममा भनौँ न, नारायण लेकालीको टिम
हजुर, 15-20वटा प्रोग्राममा विष्णु माझीसँग।
15-20वटा ठाउँमा महोत्सवहरूमा हामी लड्यौँ।
हजुर
त्यसमध्ये हाम्रो अन्तिम लडाइँ चाहिँ पाल्पाको महोत्सव थियो।
हजुर,
म धेरै समय गीत गाएको हुनाले आदरणीय प्रजापति दाईले सेना सेना भन्ने, सेना कति गीत गाइरहन्छ त, उनताका 50-51 सालमा नि त लड्न हिँड्थिस्, अब त 59-60 साल भयो यार, एक दशकभन्दा दोहोरी गाउनु हुँदैन, अब तैँ छोड भन्नुभएको थियो प्रजापति दाईले। पोखराको एउटा दिपेन्द्र सभागृहमा प्रतियोगिता लड्न जाँदा अनि मैले दाई म त पाल्पाको महोत्सवमा चाहिँ नलडिकन नजितिकन म पाल्पा लडेर छोड्ने हो दाई, हजुरहरू आउनुहुन्छ त्यहीँबाट छोडौँला भन्ने भयो। पाल्पामा बिष्णु माझी लिएर लड्न गएँ। सुन्दरमणिजीले चाहिँ सिर्जना खड्का लिएर आउनु भएको थियो। अनि उहाँ एउटा पोलमा हुनुहुन्थ्यो, म एउटा पोलमा थिएँ। दुईवटा पोल हुन्छ, जस्तै 20 टिम भयो भने 10-10 बनाएर दुईवटा ग्रुपबाट लास्टमा लड्न पुगिन्थ्यो। त्यहाँ सेमी फाइनलमा सुन्दरमणिजी र हामी पऱ्यौँ। सुन्दरमणिजी विष्णुसँग लड्न पऱ्यो, सुन्दरमणिको केटीसँग म लड्न पऱ्यो। अनि उहाँ हामीसँग हारेर थर्डमा लड्नुभयो। हामी त नजित्ने कुरै भएन, त्यतिखेर हाम्रो बजारै थियो, जित्थ्यौँ, हामीसँग गाउने खोपी कला नै बढी थियो।
तपाईँहरूले जित्नुभयो
त्यसपछि हामी फर्स्ट सेकेन्डमा यता फाइनलमा लड्न गयौँ। त्यो बिचमा सुन्दरमणिजीको अहिलेको यो लाइफ, सुन्दरमणिजीको परिवार जुन विवाह बन्धनमा गाँसिनुको एउटै अर्थ के छ भने त्यो बिचमा पाल्पाको 7 दिनको महोत्सवमा हामी एउटै कोठामा बस्यौँ
भन्नाले सुन्दरमणिहरू र तपाईँहरू
र उहाँको केटाकेटीको टोली र हाम्रो केटाकेटीको टोली एउटै हलमा बस्यौँ। 7 दिन एउटै टेबलमा खाना खायौँ, एउटै कोठामा सुत्यौँ।
त्यो 7 दिनले चाहिँ
त्यो 7 दिनले उहाँले कुन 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 विष्णु माईसँग पनि कनेक्सन हल्का बनाउनु भयो, तर मसँग नभनिकन ऊ जाने कुरो भएन, घरबाट मेरै जिम्मामा पठाएको हुनाले। त्यसपछि उहाँले चाहिँ पाल्पाको महोत्सव सकिएपछि लेकाली यार तँ साथी हो, एकपल्ट लेखनाथमा महोत्सव चलेको छ, तँ जाने हो भने विष्णु माझीहरू तँ जा, म लड्दिनँ, म आउँदिनँ, तँ नभ्याउने हो भने मलाई विष्णु माझी दिएन, म लड्न जान्छु भन्नुभयो। हुबहु शब्दै यही हो। त्यसपछि म त शिक्षण पेसाको मान्छे, 7 दिन बेतलबी उता हाजिर बिग्री भ्यायो, अब फेरि पोखरातिर 12 दिन जाने हो भने म त सिद्धिन्छु, मेरो त जागिर जान्छ, थाहै जागिर, त्यता लाग्नु हुँदैन, म चाहिँ भ्याउँदिनँ, ठिक छ त तैँले लिएर जा नि त, तर यहीँबाट तानसेनबाटै पोखरा जान चाहिँ दिन्न मैले, किनभने म त घरबाट जमानत बोकेर आएको छु, अब यिनी बच्चै पनि छन् होइन। त्यसो भएको हुनाले तँ चाहिँ रामपुर हिँड मसँग सँगै, अनि रामपुर गएर विष्णु माइजीकै घरमा गएर मैले कुराकानी गर्छु र तँसँग पठाउँछु, दोहोरी सकिएपछि लिएर आउनु भनेर भन्ने सल्लाह भयो। सल्लाह भएपछि म मोटरसाइकलमा हिँड्थेँ, मोटरसाइकलमा गयौँ, उहाँ सुन्दरजीलाई बस चढाइयो, उहाँ रामपुर आउनुभयो, म कहाँ जो सुन्दरजी बस्नुभयो, हामी दुई बहिना सँगै बस्यौँ, दुई भाइ। विष्णु बहिनीलाई घर पठाइयो, सुन्दरजी नआउँदै उनलाई मैले घरतिर पठाएको थिएँ, ल भोलि बिहान तिम्रो घरमा आउँछौँ भनेर। भोलिपल्ट बिहान हामी मोटरसाइकल चढेर विष्णु माझीको घरमा गइयो, बुवा आमा दाइ भाउजूसँग यसो यसो हो। अब सबै उनीहरू पनि अत्यन्त खुसी थिए, बुटोलको मेला जितेको, पाल्पा मेला जितेको, फल्लो मेला जितेको, फल्लो ठाउँमा गीत गाउन गएको, मेरी छोरी पोखरा गीत गाउन गई, बागलुङ गई, दाङ गई होइन, बुटोल गई, पाल्पा गई, संसार गीत गाउन हिँडेपछि यत्रो चाहिँ 15 वर्षको बच्चा त्यो प्रगतिमा पुगेपछि मलाई उहाँहरूले भगवान् मान्नुहुन्थ्यो, स्वाभाविक पनि थियो। त्यति बेला गाउँमा अब चाहिँ त्यसरी सरसहयोग गर्ने कमै मान्छे हुन्थे। आखिर त्यहाँ धेरै नाम चलेका देशका प्रख्यात कलाकारहरू पनि रामपुरमा त जन्माएको छ, उहाँहरूले त्यो गरेको भए पनि हुन्थ्यो। किन गर्नु भएन त भन्दा उहाँहरू प्रतियोगिता लड्नुहुन्थेन, म प्रतियोगिता लड्थेँ, मेरो आवश्यकता पनि थियो, परिस्थितिले त्यहाँ जुटायो होइन। अनि सुन्दरमणिजी, म बिष्णु माझी, म जमानत बसेर 10-12 दिनको लेखनाथको महोत्सव सकेर अनि हारजित जे भए पनि घर ल्याइदिने गरी मेरै मोटरसाइकलमा तिरबल हालेर रामपुरको बजारमा आएर अनि पाल्पा जाने यता आर्यभन्ज्याङसम्म निक्लने बस, बुटोल आउने बसमा आर्यभन्ज्याङबाट पोखरा जाने गाडी पाइन्थ्यो, बसमा मैले आफैले गाडीमा सुन्दरमणिजी र बिष्णु माझी बहिनीलाई गाडी चढाइदिएर म घरतिर गएँ, पढाउन गएँ। म त मास्टर, फुर्सद थिएन। त्यसपछि गएको गए गए आजसम्म। बिचमा एकपल्ट 61 सालको बुटोल मेलामा उहाँहरू प्रतियोगी भएर आउनुभयो। म त्यतिखेर निर्णायकमा थिएँ, मैले त चाहिँ पाल्पाको महोत्सवपछि दोहोरी नगाउने भएर प्रतियोगिता छोडिसकेका थिएँ। त्यसको एक वर्षपछिको बुटोलको मेलामा चाहिँ उहाँहरू आउनुभयो, त्यहाँ भेट भयो। सुरुमै उहाँहरू पहिलो दिनै हार्नुभयो अनि बिष्णु माझी र सुन्दरमणि। त्यहाँबाट चाहिँ उहाँहरू पोखरा जाने बेला नि भेटघाट भयो, तिमीहरू त हरायो, यसो भयो, ल ठिक छ, राम्रो छ, मेहनत गर भन्यो अरे। अनि ल न भनेर अझ खर्च पर्छ, गाडी भाडा पनि मैले हालेर उहाँहरूलाई पोखरा पठाइदिएँ।
तपाईँले हालिदिएर
61 सालमा त्यो जीवित छ अहिले पनि।
भनेपछि तपाईँले जुन लेखनाथ महोत्सवमा पुर्याउनु भयो त्यसपछि उहाँहरू दुईजना त्यतैबाट जानुभयो,
हराउनु भयो। एक वर्षपछि हाम्रो भेट भयो, लगभग वैशाखमा कि कहिले थियो त्यहाँको महोत्सव, त्यसपछि पुसमा भेट भयो।
एक वर्षपछि आउनुभयो। त्यसपछि उहाँ चाहिँ आफ्नो बिष्णु माझी चाहिँ आफ्नो माइती घरमा पनि आउनु भएको रहेछ।
अनि बिचमा सुन्दरजीले मलाई सम्पर्कै गएन, त्यतिखेर फोनको कुरा हुन्थेन के अरे, चिठी भेट सम्पर्क भएन। उहाँले विष्णुलाई लिएर एक महिना एकको बिचमा चाहिँ आउनुभयो, 10 दिन भन्ने त भएन। आएर बुवा आमासँग भेट हुनुभयो, दाइ भाउजूसँग। त्यति बिचमा बिष्णु माझी पनि कनेक्टेड कन्भिन्स भइसकेकी थिइन्। उहाँ पनि गाउने एउटा राम्रो केटी पाएपछि प्रतियोगितामा हिँड्ने लक्ष्यले आउनु भएको, लानु भएको। समय काल परिस्थितिले अहिले यो अवस्थामा सुन्दरमणिजी विष्णुजी जहाँ हुनुहुन्छ होइन, उहाँहरूको यो अवस्था अहिले समयले दियो। त्यसपछि आएर हाजिर भएर मलाई दोष नआउने चाहिँ बनाएर जानुभएको रहेछ। नत्र भने त घरको परिवारले चाहिँ 10 दिनलाई भनेको थिइस्, खै आज चाहिँ 6 महिना भयो, खै मेरी छोरी भनेर त आउनुहुन्थ्यो। तर त्यो
भनेपछि उहाँहरूको सरसल्लाह भएरै जानुभयो होला भन्ने बुझौँ।
आएर घरमा आउनुभयो, मलाई गाली खाने बाटो अन्त गर्नुभयो, उहाँले आफैले मागेर लिएर हिँड्ने अवस्था बन्यो, त्यहाँबाट लिएर जानुभयो होइन। र यसमा के छ भने मेरो फेरि गुनासो छैन, मैले त अहिले पनि मैले त आनन्द मान्छु।
हजुर
कम्तीमा मसँगै भएको भए बिष्णु माझी यो लेभलमा पुग्थिनँ, किनभने म शिक्षण पेसामा आबद्ध थिएँ, मलाई होल टाइममा चाहिँ गीत सङ्गीतमा लाग्ने फुर्सद थिएन। नहुँदा मैले उहाँलाई दोहोरीमा मात्रै प्रतियोगितामा मात्रै लिएर जान्थेँ, काठमाडौँ लगेर कोठा लिएर चाहिँ स्टुडियो धाउने अवस्था हुन्थेन। मेरा एक दुईवटा चाहिँ एल्बमहरूमा विष्णु बहिनीले गाउनुहुन्थ्यो, त्यही एल्बम हिट भयो भने अरू भाइ साथीले खोज्थे होलान्, तर उहाँ पर्दाभित्र हुनुहुन्थेन, अहिले पर्दा बाहिर हुनुहुन्थ्यो। पब्लिकले यो माग गरिरहनु पर्ने जरुरीमा हुनुहुन्थेन। बिष्णु माझी भनेको यसलाई जसले पनि सहजै पाउने गरी हुन्थ्यो। सुन्दरजीले जुन 10-8 वर्षको उहाँको अनौपचारिक बसाइ, त्यसपछि अहिले विवाह भएको 8-9 वर्ष 7-8 वर्ष कति भयो यो औपचारिक बसाइ, अहिले त उहाँको परिवार हो होइन। यो अहिले बिष्णु माझीलाई विश्वभरिले कहाँ छ लौ न कहाँ छ भन्ने अवस्था बनाएको त सुन्दरजीले हो। तर मैले मैदानमै नल्याएको भए सुन्दरजीले बिष्णु माझी हुइज बिष्णु माझी पत्तो पाउनुहुन्थेन।
हजुर। अब जस्तो अहिले नि बजारमा दुईटा कुराहरू आइरहेको छ। एउटा चाहिँ बिष्णु माझीको श्रीमानले बिष्णु माझीलाई साँच्चै नै प्रताडित बनाएर राखेका रहेछन्, बिष्णु माझी छिटो बाहिर निक्लिनुपर्छ र आफ्नो चाहिँ नि भनौँ न आफूलाई भएको पीडाहरू गर्नुपर्छ र कसले पीडा दिएको त्यसलाई चाहिँ कारबाही हुनुपर्छ भनेर अहिले लोकदोहोरी गायक सुन्दरमणि अधिकारीमाथि चाहिँ एक मानिसहरू चाहिँ सुन्दरमणि अधिकारीले एकदमै यो गलत गर्यो भनौँ न, बिष्णु माझीलाई चाहिँ भनौँ न थुनेर राख्यो, बन्द गरेर राख्यो भन्ने छन्। अर्कोतर्फ फेरि त्यस्तो होइन, बिष्णु माझीलाई सुन्दरमणि अधिकारीले एकदम रेस्पेक्ट गर्नुहुन्छ, एकदम माया गर्नुहुन्छ, बिष्णु माझीले जे भन्यो त्यही मान्नुहुन्छ, यो सबै बिष्णु माझीले नै भनेर यस्तो भएको भन्नेहरू पनि छन्। दाइ तपाईँ त बिष्णु माझीलाई सँगै 15-20 वटा प्रोग्रामहरूमा सँगै सहभागी गराउँदै हिँड्नु भएको, एउटै टिममा बस्नु भएको, कति कुराहरू आनी बानी स्वभावहरू पनि थाहा हुन्छ होइन, के लाग्छ तपाईँलाई?
होइन, यस्तो छ, मैले यसको बारेमा धेरै चर्चा गर्न जरुरी ठान्दिनँ। बिष्णु माझी सुन्दरमणिजीको श्रीमती हो, उहाँका दुईटा बच्चा छन् रे। त्यसैले उहाँको एउटा पारिवारिक अधिकारमाथि मैले अनावश्यक कुरा बोल्न जरुरी छैन। बिष्णु माझी बनाउने काम सुन्दरमणिजीले पनि गर्नुभएको र उहाँको परिवार भएको हुनाले उहाँको आफ्नो अधिकारको कुरा पनि एउटा पक्ष हो। समग्र 3 करोड नेपालीको मनमा बस्न सफल बिष्णु माझी, 3 करोड नेपालीको माग बिष्णु माझीलाई लाइभ हेर्न पाउनुपर्छ। त्यति मात्रै होइन, मेरै माग पनि बिष्णु माझीले हिजो त्यो चाहिँ त्यसरी जन्माएर त्यहाँ पुर्याएको मान्छेले ठुला मेला महोत्सवको स्टेजमा त्यो कण्ठ चाहिँ कोइली कण्ठ स्वरले सारा चाहिँ दर्शकलाई झुमाएको देख्न पाए हुन्थ्यो भन्ने त मलाई पनि छ। 3 करोड नेपाली गीत सङ्गीतलाई रुचि राख्ने हरेक मान्छेलाई छ। तर पनि त्यो सुन्दरमणिजीको अधिकार
तर जस्तो तपाईँलाई लाग्दैन कि यो कतै केही कारण किन हुन सक्छ, कस्तो
होइन, त्यस्तो हुन सक्दैन। यत्रो 21औँ शताब्दीमा अब चाहिँ जबरजस्ती जेलमा थुनेर चाहिँ सधैँ राखेको भनेर मैले मान्दिनँ। उहाँहरू दुईटाको सल्लाहले हरेक कुरा सस्पेन्स राख्यो भने महत्त्व बढ्छ।
केही न केही दिँदै हुनुहुन्छ,
टाइम टाइममा पठाइदिएपछि यस्तै भुइँचालो जान्छ। गीत सङ्गीतको यो भुइँचालो हो अहिले चरीचलाइमा।
त्यस कारणले बिष्णु माझीलाई कुनै प्रेसर छैन, कुनै टर्चर छैन।
त्यस कारणले तपाईँ आफै भन्नुहोस्, हामी नेपालीहरू छोटा लुगा लाउनेको ब्याकबाइटिङ गर्छौँ। अलिकति 30 वर्ष नागेका 40 वर्ष नागेका जेनेरेसनले जरुर हो, सबै लुगै नलाउने भएदेखि केही महत्त्व हुन्थ्यो? हुन्थेन। हरेक कुरालाई गोप्य राख्न सफल छौँ र न त्यो वस्तुको महत्त्व पनि छ। सुन्दरमणिजीको थिङ्किङ होला, गोप्य राख्दै गर्दा सधैँ महत्त्व पाइरहन्छ भने खोलेर एकैछिनको महत्त्व किन लिने?
उहाँहरूको एउटा प्लान होला, योजना होला, कुनै प्रोजेक्ट होला होइन, उहाँहरूको इन्टरनल एकदम भित्र पारिवारिक कुराहरूमा किन यति धेरै चिया चर्चा गर्नु पर्यो भन्ने कुरा रह्यो।
होला होला होला, तर चिया चर्चा गर्न त पर्यो नि, किनभने सुन्दरमणिजीको श्रीमती हो, सुन्दरमणिजीको परिवार हो, त्यसको मानेमा चिया चर्चा गरेको होइन नेपाली जनताले।
तर त्योभन्दा माथि
गीत सङ्गीतको मानेमा नेपाली जनताले चियो चर्चा गरेको।
एउटा चर्चित कलाकार भएको नाताले चाहिँ चिया चर्चा भएको।
किनभने परिवार उहाँको भए पनि, उहाँको मातहतमा रहे पनि नेपाली जनताले त्यो चाहिँ लाइफ उनको सुन्न पाउने त अधिकार पनि त हो नि।
जस्तो नि दाइ, तपाईँले यो भनिरहँदाखेरि जस्तो स्टुडियोमा गएर केही स्टुडियोका केही प्रतिनिधिहरूले पनि पर्दा लाइन्छ अनि पर्दा खोलिन्छ अनि उहाँलाई चाहिँ पुरै फेस टु फेस देख्न पाइँदैन भन्ने त्यो सबै कुराहरू यही चर्चा कमाउनको लागि होला त दाइ?
त्यही धेरै सुनियो, मिडियाहरूमा धेरै सुनियो, त्यो हो, रियल हो। यस्तो भयो त्यो त जरुर चाहिँ यसो मैले अघि नै भने यसलाई चाहिँ गोप्य जति राख्न सक्नु भएको छ महत्त्व त्यति बढिया छ। तर नेपाली जनताले अब बिष्णु माझीलाई मैदानमा झुम्ने गरी उसले गाएको सुन्न पाउनुपर्छ। त्यसको लागि अब सुन्दरजीको कहिले हो बेला हुने, बेला भएर ओपनिङ गरिदिँदा हाम्रो त छिटो उहाँको बेला भइदिए हाम्रा प्यारा चाहिँ दर्शक श्रोताहरूले को इन्टेन्सन, दर्शक श्रोताहरूको इन्टेन्सन पुरा हुन्थ्यो।
दाइ, नेपालमा लोकदोहोरी क्षेत्रमा सबैभन्दा धेरै हाई बजेट लिने कलाकार को भन्दा बिष्णु माझी।
बिष्णु माझी यस, उहाँको रेट 2 लाख, अब त अहिले त हल्ला सुन्छु 3 भयो अरे। 2 लाख त सालको पातै 2 लाख हो। अहिले उहाँलाई चाहिँ 5 मिनटको 5वटा टुक्का गाउन चाहिँ समय दिँदा उहाँले बढीमा 10 मिनट लाउनु होला, त्यसको रेट 2 लाख हो।
999 रुपियाँ 99 पैसा पनि लिनुहुन्न रे, सत्य हो है?
यस यस, त्यही सुनिन्छ। मैले त मेरो गीत गाउनको लागि रिक्वेस्ट गरेँ इन्द्रजीसीहरूसँग, ल न भनिदिनुहोस् भने मेरो फोन, मैले फोन गरेँ, सुन्दरजीले फोन उठाउनु भएन,
तपाईँले हिजो सँगै कार्यक्रममा हिँडाल्ने बिष्णु माझीलाई सँगै आफ्नो उसमा चाहिँ एल्बममा गाउनको लागि तपाईँले अरूलाई गर्नु पर्यो,
गर्नु पऱ्यो, मेरो फोन उठेन। गुहार्दा पनि उहाँले मेरो गीत गाउनु भएन, किनभने मेरो झ्याउरे थियो, झ्याउरे विष्णुले गाउँदिनँ अरे भन्नुभयो साथीहरूले, हो कि होइन भगवान् जाने, किनभने मेरो फोन उठेन। त्यसपछि मैले एउटा चाहिँ रोइला गाउनु पऱ्यो, खेली गाउनु पऱ्यो भनेर 3 साल नौतुनामा, 3 साल घुमेँ चाइनामा, तिमी जस्ती पाइनामा भन्ने गीत थियो, त्यसलाई पनि रिक्वेस्ट गरेँ। लाउै मैना ऐना हेरी गाजलु भन्ने चुट्के भजन थियो, त्यसलाई पनि रिक्वेस्ट गरेँ। त्यो रिक्वेस्ट सम्बन्धित निकायमा पुगेकै पुगेन, भगवान् जाने, मेरो फोन उठेन। किनभने त्यो 59 60 61कै फोन मेरो अहिले पनि त्यही हो, सुरुमा जुन फोन निकालेको थिएँ त्यही फोन छ, त्यसैले उहाँ कहाँ पनि सेफ छ, उहाँको नम्बर पनि मसँग सेफ छ, त्यसैले चाहिँ नउठेको पनि होला।
उठाउँदै उठाउनुहुन्न।
तर मेरो गीत पनि गाइदिनु भएन। त्यसपछि मैले चासो छोडेँ।
त्यस्तो के कारण हुनसक्छ दाइ तपाईँले रिक्वेस्ट गरेको तपाईँको फोन नउठाउने अथवा तपाईँको गीतलाई चाहिँ एग्री नहुने?
होइन, त्यो त यस्तो भयो, त्यो उहाँको विवेकीपनको कमजोरी हो। मैले त त्यो भन्छु, मैले बिष्णु माझीबाट केही लिनु हिजो पनि थिएन, आज त सुन्दरमणिजीको परिवार झनै छैन, परिवार नहुँदै पनि मैले केही लिनु थिएन, उनको भविष्य उज्जवल भएको देख्नु मात्रै थियो, त्यसमा मेरो आनन्द थियो। अहिले बुवामा बित्नुभयो, बिष्णु माझीको बुवामा हुनुहुन्न, थाहा थिएन।
बुवामा हुनुहुन्न, यो कुरा पनि कसैलाई थाहा थिएन। कति वर्ष भयो दाइ
1 वर्ष, अब असौजमा 1 वर्ष हुन्छ आमा बितेको, त्यही बिचमा 1 महिनापछि बुवा पनि बित्नुभयो।
यसरी चाहिँ परिवार?
त्यो कुरा धेरैलाई थाहा पनि छैन। किन थाहा छैन भने अब यो सम्बन्धित निकायले जानकारी दिएको छैन, बिष्णु माझी यो घरबाट जानकारी दिने कोही छैन। एउटा भएको दाई ऊ चाहिँ विदेशतिर, घरमा सोझी भाउजू, बुवा आमा बित्नुभयो, बहिनी आफ्नो घरजम भयो होला कतै, बिष्णु माझीको जस्तै स्वर थियो जीवन माझीको पनि। उहाँलाई म रामपुरका धेरै लोकगीत प्रतियोगिताहरूमा धेरै ठाउँमा फर्स्ट आउनु भएको छ, म निर्णायक छु।
अहिले बिष्णु माझीकी बहिनी कता हुनुहुन्छ भन्ने त्यस्तो तपाईँलाई थाहा छैन
मलाई चाहिँ थाहा छैन। उहाँ एकपल्ट कहिले मिडियामा आउनुभयो भन्ने सुने, काठमाडौँ लगेर एक दुईवटा गीत गाएको र उनको गीत राम्रो भएको कुरा हामीले लाइभ हेरियो, युट्युबमा हेरियो। त्यसपछि बिष्णु माझी दिदी भिनाजुहरूले नै उहाँलाई चाहिँ त्यो मिडिया त्यो गीत सङ्गीतबाट ब्याग बनाएको भन्ने हल्ला पनि सुनियो। त्यो भगवान् जाने, तर उहाँ आएको भए बिष्णु माझीको रोल नम्बर 2 हुन्थ्यो।
है?
त्यस्तो लेभलको
बिष्णु माझीको भन्दा पनि कडा आवाज थियो
कडा आवाज थियो, स्वर उस्तै घुम्थ्यो, त्यस्तै कोइली कण्ठ थियो। तर किन आउनु भएन? दिदीहरूसँगै बसेको मान्छे 2 वर्ष काठमाडौँ दिदीसँग बसेको मान्छे घर पठाइयो, गीत सङ्गीतबाट ओझेल हुनुहुन्छ होइन। अहिले त बुवामा बित्नुभयो, उहाँको घरायसी अवस्थामा यति पनि काँचुली फिरेन होइन। त्यो यावत कुरा सम्बन्धित निकायले जानोस्। हाम्रो समग्रमा बिष्णु माझी सुन्दरमणिलाई सम्मान छ, सुलुट छ।
उहाँहरूको परिवार राम्रो होस्, सम्बन्ध राम्रो होस्, तर एउटा सबैको
शुभकामना छ, राम्रो होस्। तर भोलि चाहिँ रहजती सकिएर बिष्णु माझी पनि कलाकारितामा नबिक्ने बेलामा फेरि बिष्णु माझीको हालत दुर्दशामा नजाओस्। उनले गलो कण्ठ चाहिँ बेचेर यो आफ्नो स्वरलाई पब्लिकसम्म पुर्याएर करोडौँ रुपियाँ आर्जेकी छन्, उनको पनि जिन्दगी राम्रोसँग चलोस्, त्यसको लागि हामीले अहिले शुभेच्छा शुभकामना दिन चाहन्छौँ।
ओके दाइ, अब चाहिँ तपाईँले पर्सनल्ली बिष्णु माझीलाई यदि यो हाम्रो सामग्री आदरणीय कलाकार हुनुहुन्छ सुन्दरमणि अधिकारी र उहाँकै जीवनसङ्गिनी अनि लोकप्रिय गायिका बिष्णु माझी, हामीले उहाँहरूको पर्सनल कुराहरूलाई कोट्याएर चाहिँ अतिरञ्जित पार्न अवश्य खोजेका होइनौँ, न आदरणीय दाइले दिन खोज्नु भएको न हामीले लिन खोजेको।
होइन, गर्नु हुँदैन।
हामीले मात्र एउटा चर्चित र लोकप्रिय कलाकार गुमनाम जस्तो सबै दर्शकहरूले देख्न नसकेको हुनाले चाहिँ के रहेछ त भनेर बुझ्न खोजेको र बिष्णु माझीको सुरुवाती चरण कसरी अगाडि बढिरहेको थियो भन्ने कुरालाई चाहिँ मात्र उजागर गर्न खोजेका हौँ। दाइ, बिष्णु माझीलाई पर्सनल्ली हजुरले म नारायण लेकाली भनेर दिनु पर्यो भने सन्देश के दिनुहुन्छ भन्नुहोस् न।
होइन, मैले त पर्सनल्ली सन्देश त मैले त अघि भने शुभकामना दिने बाहेक अरू त विकल्प केही छैन, होइन। नारायण प्रसाद खनाल भन्ने एकजना पाल्पा रामपुरको शिक्षण पेसाको मान्छेले उसलाई त्यो ठाउँबाट यो ठाउँसम्म पुर्याउँदै गर्दा सो नारायण प्रसाद खनाल भनिने नारायण खनाल लेकाली आफू चाहिँ गर्वान्वित मान्छ र उसको सदा सदैव शुभकामना भन्छ, उन्नति प्रगतिको कामना गर्छ। र अब फेरि यत्रो चाहिँ के अरे विश्वले सम्मान माया गरेको मान्छे भोलि दुःख पाएको देख्न नपरोस्, त्यसको लागि सुन्दरमणिजीलाई पनि हामीले चाहिँ अनुरोध गर्छौँ, तपाईँको परिवार अहिले जस्तै हाँसी खुसी, भोलि कमाइ धमाइ नहुँदा, घाँटी गलो बन्द हुँदा, कुनै रोगले त्यो समाएर पीडित हुने दिन पऱ्यो दुर्भाग्य आयो भने त्यतिखेर पनि यो माया उहाँहरूको बिचमा रहिरहोस्, शुभकामना दिन चाहन्छु, होइन। अरू त के पो हुन्छ र, हाम्रो चेली हुन्, हाम्रो गाउँले बहिनी हुन्, हामी कालीगण्डकी वारिपारी बस्छौँ, बद्रीजीको घर त्यहीँ, मेरो घर त्यहीँ, भगवान भण्डारीको घर त्यहीँ, खेम भण्डारीको घर त्यहीँ, हामी धेरै कलाकारहरू कृष्णदेव कोटाको घर त्यहीँ, होइन, हामी धेरै शान्ति डोटेलका घर त्यहीँ, हामी धेरै पुरानादेखि नयाँसम्मका कलाकारहरूको क्षेत्र हो कालीगण्डकीको रामपुर बेल्ट, चापकोट बेल्ट भनेको
हजुर, अब चाहिँ दाइ भनेपछि हामीले के बुझ्नु पर्यो भने बिष्णु माझीलाई चाहिँ कुनै प्रेसरमा कुनै दबावमा राखिएको होइन होला, किनभने केही प्रोजेक्ट अथवा केही नयाँ काम अथवा चाहिँ केही विशेष बनाउनको लागि उहाँको आवाजको मूल्य भन्न खोजेको चाहिँ हुनको लागि पनि यो विशेष तरिकाले चाहिँ राखिएको होला।
हुनुपर्छ।
उहाँहरूको पारिवारिक कुरा होइन, एउटा श्रीमान र श्रीमतीप्रतिको प्रेम चाहिँ पक्कै पनि उहाँहरूको अटुट छ होइन, प्रेम छ। हामी चाहिँ एउटा कलाकारलाई चाहिँ हामीले सार्वजनिक ठाउँमा भन्न खोजेको ठुला कार्यक्रमहरूमा पनि देख्न पाइयोस्, फेस देख्न पाए पनि हुन्थ्यो भनेर दर्शकको तीव्र उहाँलाई देख्ने इच्छाको कारणले पनि विभिन्न खालका टीका टिप्पणी भएका हुन सक्छन् भन्ने बुझौँ।
जरुर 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 त्यही हो। त कुरा के हो भने दर्शकहरूले पब्लिकले देख्न पाए हुन्थ्यो, लाइभली सुन्न पाए हुन्थ्यो, लाइभ हेर्न पाए हुन्थ्यो भन्नु पनि स्वाभाविक हो।
त्यही नै हो दाइ।
उहाँले बाहिर नल्याउनु उहाँको आफ्नो नैसर्गिक अधिकारभित्र उहाँ चाहिँ अन्यायमा बिष्णु माझी परेको भए उहाँहरू पारिवारिक बन्धनमा छोराछोरी बालबच्चा अनि चाहिँ के अरे कहीँ यत्रो निकाय छ, उहाँले जहाँ पनि छिसिक्क आखिर जेलमा कोठामा थुनेर राखेको त होइन सुन्दरमणिले। उहाँले त पिसा फेर्न निक्लेको न्युमा एउटा चाहिँ के अरे तरकारी किन्न निक्लेको न्युमा पनि एउटा मिडियालाई चाहिँ के अरे भेटेर, एउटालाई भेटेर ल म चाहिँ अन्याय परेको छु, तरकारी बेच्ने दाई ल मलाई यो उद्धार गरिदिनु पर्यो त भन्नुहुन्थ्यो होला। मिडियै चाहिँदैन थियो, उसले तरकारी बेच्नेले मिडियामा पुर्याइदिन्थ्यो। बिष्णु माझीलाई नचिन्ने त नाम नसुन्ने त कोही छैन।
तर दाइ हजुर,
तर त्यसबाट चाहिँ यो सुन्दरमणिजीले गरेको अन्याय, गुमराममा लुकाएर राखेको अन्याय पारेको जेलमा चरी जेलाइ झैँ बिष्णु जेलैमा होइन, उहाँहरू आफ्नै सल्लाह मत अनुसारै त्यो हो। तर एज ए पब्लिकको इन्टेन्सन पनि जायज हो। अब बिष्णु माझीलाई उहाँले मैदानमा एकपल्ट देखाइदिए हुन्थ्यो, दुई चारवटा मेला महोत्सवमा दर्शकलाई श्रोतालाई झुम्न दिए हुन्थ्यो भन्ने अपेक्षा हुनु पनि अस्वाभाविक होइन,
तर जस्तो नि उहाँले आफू सार्वजनिक नहुनु अथवा चाहिँ भनौँ न अनुहार छोप्दै हिँड्नु है, गीत पनि फेरि त्यस्तै त्यस्तै गाइदिनुले पनि त्यो संयोग मिलेर पनि दर्शकहरूलाई चाहिँ अलिकति कौतूहलता बढी भयो।
बढी भएको हो। जरुर जरुर हो नि। अहिले चरी जेलैमा बिष्णु माझी आज चाहिँ 20 वर्ष हुन लागिसक्यो, 18 वर्ष भइसक्यो, चाहिँ बाहिर आउट भएको छैन। सुरुका सुन्दरमणिजीले दुई चारवटा प्रतियोगिता, दुई तिनवटा चारवटा प्रतियोगिताबाट उहाँलाई लिएर पनि धेरै बेर प्रतियोगितामा हिँड्नु भएन। मलाई लाग्छ मैले वैशाखमा पठाएको, पुसको मेलामा बुटोल आउनु भएको थियो, त्यही एक वर्षको पिरियडमा 3-4वटा मेलामा मात्रै लानुभयो उहाँले। त्यसपछि गुमराम बनाएको बनाएको बनाइ हुनुहुन्छ।
भनेपछि दर्शकले चाहिँ श्रोताले त्यो भन्नु पनि अस्वाभाविक होइन, तर उहाँको पनि आफ्नै एम होला, उद्देश्य होला, त्यो उद्देश्य पुरा नहुँदासम्म विष्णुजीलाई बाहिर नल्याउने होला। त्यसैले अब उहाँको उद्देश्य छिटो पुरा भए हाम्रा दर्शक श्रोताले छिटो देख्न पाउनुहुन्थ्यो।
हजुर, हुन्छ दाइ, यो समय र तपाईँले चाहिँ यो जुन विष्णु माझीसँग सम्बन्धित कुराहरू र आदरणीय लोक दोहोरी गायिका सुमधुर आवाजकी धनी बिष्णु माझी र आदरणीय लोकदोहोरी गायक सुन्दरमणि अधिकारीको विषयमा पनि र उहाँहरूलाई जुन बुझेको छ त्यो नहुन सक्छ होइन, र यसलाई चाहिँ यसरी बुझौँ भनेर पनि जुन खालको कुरा गरिदिनु भयो र यो समय दिनुभयो त्यसको लागि आदरणीय दाईलाई हृदयदेखि नमन टक्राउँछु दाई।
Thank you. मिडियाका सबै भाइ बहिनीहरू, सबै साथीहरू, सहकर्मी मित्रहरू सबैप्रति पनि यो समय तपाईँहरू मेचीदेखि महाकालीको कुदाइको चाहिँ सुदूरपश्चिमको हिँडाइको बिचमा पसेर दाइ अलिकति समय भन्नुभयो, मैले पनि तपाईँहरूसँग भलाकुसारी गर्ने एउटा अवसर दिनुभयो, मेरो घरमा पाइतालो टेक्नुभयो, मेरो यो चाहिँ मन बुझाउने कोठामा आएर ठुलै पिर पऱ्यो भने पनि आफ्नो कोठामा आएर एकछिन हार्मोनियम घोट्दा, एकछिन गुनगुनाउँदा मन बुझ्ने कोठामा आएर एकछिन सहकार्य गर्ने, कुराकानी गर्ने अवसर दिनुभयो। त्यसको लागि हजुरको मिडिया र प्रिय भाइ बहिनीहरू सबैप्रति सदा सदा उन्नति प्रगतिको शुभकामना। अनि तपाईँहरूको चाहिँ उन्नति प्रगति होस्, तपाईँहरूको यङ जेनेरेसन छ, कमसेकम केही उद्देश्य लिएर चाहिँ तपाईँहरू अगाडि बढ्नु भएको छ, उद्देश्यको लागि कहीँ पनि चाहिँ कन्जुस्याइँ भगवान्ले नगरिदिउन्, शुभकामना सहित तपाईँहरूलाई पनि नमस्कार।
Thank you दाइ।
White Nepal.